Hello guys, welcome back to my channel. It's me Puja. I सबजना सन्चै हुनुहुन्छ होला। पनि एकदम फिट एन्ड फाइन छु। अनि आज घरबाट निस्केको, हामी जाँदैछौँ वनमा चोता ल्याउन। कान्छी मम्मीले डोको बोकिराख्नु भएको छ। उकालो भएर स्यासा भइरहेछ गाइज। बुढेसकाल लागिसक्यो। हे मम्मी, गएर चोता ल्याउँछौँ, त्यसपछि मतलब कोर्छौँ, बोकेर ल्याउँछौँ, सुकाएर अनि बल्ल खानाको लागि लैजान्छौँ। सब देखाउँछु, हेर्दै गर्दा जानुहोस् ल। हामी चाहिँ पानी खान लागेको गाइज। हामीसँग खाने भाँडा नभएर कोही कोही मान्छे प्रेग्नेन्ट भएर यहाँ निहुरिने छ, गाह्रो भइरहेको छ। प्रेग्नेन्टको बेला यस्तो हुने रहेछ, हे भगवान्। हामी चाहिँ अब आधी आधी ठाउँ चाहिँ पुगिसकेका छौँ, अब थोरै थोरै बाँकी छ। पानी खानालाई बसेको। गाइस, हामी चाहिँ यहाँ वनमा पुगिसकेका छौँ। तपाईँ मेरो हालत देखेर नहाँसिदिनु होला कृपया, गाउँमा आयो भने यस्तो हुन्छ। सो अब यहाँ फर्सी पनि रहेछ, एउटा दुइटा फर्सी लगाउनु पऱ्यो। अनि यो बारीमा चाहिँ खासै धेरै चोता रहन्छ, अर्को बारी पनि जानुपर्छ कि पहिला कोर्छौँ कति हुन्छ।
तर माथि गोठा जान फेरि
वाट
गोठा जानु पऱ्यो त्यो सुराटा
कहाँ त्योबाट स्टार्ट गरिदिउँ।
जहाँबाट हुन्छ।
म चाहिँ कसिन लाग्यो होइन अब यस्तो रियल लाइफ।
अलिक कोर्नुपर्छ,
अनि पात के।
वरिपरि खन्नु पर्दैन कि एकपट्टि मात्रै खन्नु, ताना आइजान्छ, धेरै दुःख नगर।
Oh my God. Oh my God. यो पनि गर्ने।
त्यो सानो हुँदै ठुल्ठुलो गर।
हाम्रो त्यहाँ मात्रै चोता यति थोरै भयो, पुगेन त्यहाँ मात्रैको चोताले। अनि
तर हेर्दा सिम कस्तो खानु पऱ्यो नि,
यहाँनिर पनि त्यही सिमी थियो। अनि यो चाहिँ डोको खाली भयो, सो हामी माथि जान लाग्यो। यो यतै छ। मुभीको तपाईँको आऊ के हुँदैन हो, जाँदैछौँ अब हामी फर्की फर्केर डिस्को हानेर खनिरहेको छौँ गाइस।
ल्याऊ
अब चाहिँ अर्को बारी आएर म चाहिँ यो हाँसीले काटिरहेको छु, यता डोकोमा हाल्दै बोक्दै। यता कति हुन्छ अनि दुई डोका बनाएर जानु पर्यो। भोक लागेर हैरान भइसक्यो, तर पनि भएको छ माथिको बारीमा। फेरि यो बारीमा खनेर यो डोको भर्छौँ, एउटा डोको तल खाली छ गाइस। यहाँ चाहिँ अब खन्न लाग्यो। सो गाइस, हामी चाहिँ अब घर जान लाग्यो होइन। भोलि यो बेर्नामा हामी खुर्सानी लिन आउँछौँ, खुर्सानी छ। म चाहिँ डोको बोकेर हिँडिरहेको छु।
त्यही पनि गाह्रो भइरहेछ बोक्नलाई।
भोक लाग्छ के, भोक लाग्छ के, भोक। तपाईँतिर पनि देखाइदिनु केही भुल्नु न।
क्यामेरा अगाडि हुँदैन अनि। हामी घर जाँदैछौँ गाइस, भोकले हिँड्ने आगले लाग्छैनन्। यी हाम्रा साथीहरू पनि रेडी हुँदैछन्।
हामी चाहिँ पानी खान हिँडेको। अब घर जाँदाखेरि बेसरी गर्मी हुन्छ। अब बाटोमा पानी पनि भेटिँदैन नि त गाइस। अहिले चाहिँ हामी माथिको नाला खान लाग्यो, नबसेर सिधै घर जाने कि एकदम भोक लागिरहेछ। सो यहाँ तपाईँले नौलो देख्न सक्नुहुन्छ, यसलाई भन्छ नौलो। यहाँ छ पानी, हामी खानेछौँ यो पानी। हाम्रो खाने भाँडो रहेको छ। पानी खाने भाँडो हामीसँग नभएर खाँदैछौँ हामी।
पखालाई पनि अनि
लनुस् लनुस्, real life versus social media. Social मिडियामा के थाहा हामीले यसरी दुःख गरेर पानी खानुपर्छ भनेर। चाउचाउको खाना पनि धेरै ठाउँ काम आउँछ कि।
20 रुपियाँ चाउचाउ काम लागेछ।
भित्र खान नजाने बाहिर खोटो पाएका छौँ।
भित्रको चाउचाउ बाबा कति मिठो गरी खान्थ्यो होला। लौ न।
खाऊ। आँखा अगाडि क्या।
यस्तो मिठो पानी हुन्छ कि यति चिसो फ्रिजमा राखेको जस्तो जति खाँदा पनि अगाइँदैन क्या। मिठो, साह्रै मिठो। अब चाहिँ हाम्रो भाइ रेडी छ, हिँड्छौँ अब यहाँबाट। हाम्रो चाहिँ दुईवटा डोका भरिसकेको छ, तर योमा अलिक कम छ अघि गरेको। यो चाहिँ माथिबाट ल्याएको बढी भएको हुनाले। अनि यता हाल्दै हुनुहुन्छ कान्छी मम्मीले चाहिँ। अब बराबर लग्नु पर्यो नि त गाइस, कहाँ बढी लग्ने कहाँ कम लग्ने कुरा हुन्छ। खाने बेला मैले बढी खाने, काम गर्ने बेला उहाँले बढी गर्ने के। यो चाहिँ मेरो एउटा, यसलाई के भन्छ, हँ?
यो चाहिँ मेरो एउटा कला हो।
कला होइन कि, मेरो सिद्धान्त भन्न चाहन्छु। यो कसले युज गर्नुहुन्छ। ल गाइस, अब लाग्नु लाग्यो हामी चाहिँ। ढोकसोको लागेर अब भोक लागिरहेछ, घरमा गएर यसरी भात खान्छु, यसरी खान्छु, रोटी भात जेसुकै होस्। गाइस, अब चाहिँ डोको बोकेर हिँडिरहेछौँ। पछाडि आउँदै हुनुहुन्छ म्याम साहब, हामी अगाडि। पुरै घाँस बाटेर बाटो यस्तो छ। कतिखेर घर पुग्छौँ र कतिखेर भात खान्छौँ। कसम, आज घर पुग्नु मात्रै पर्यो। मेरो पेटको नसा फुट्ने गरेर, दडिने गरेर भात खान्छु गाइस। यस्तो के, मेरो पेट फुट्ने गरेर, मेरो पेटभित्र भएको नसा दडिने गरेर भात या होस् या रोटी होस्, म खान चाहन्छु गाइस। मलाई भोक लाग्यो, मलाई भोक लाग्यो। के भन्छ, काठमाडौँ हुँदाखेरि चाउमिन मोमो खाएको याद अहिले आउँछ। अहिले एउटा एउटा 20 रुपियाँको चाउचाउ भए पनि कति खान्थ्यो होला, 10 चोटि दर्शन गरी गरी। यो हो मेलको रुख। मेल कहिले पाक्छ? अहिले पाक्दैन र अब। गाइस, हामी चाहिँ अब घर पुग्न लागेको, गाउँदेखि माथि आएछौँ। कस्तो थाक लागिरहेछ। एकछिन।
घाँस खात्र सिङ्गो खात्र।
घाँसको फगालो के। त्यसलाई कति आङ्ला भन्छन्? एक, दुई, तिन आङ्ला, तिन आङ्ला। दाइ घर पुगिजानु भयो। अनि हाम्रो चाहिँ बारी यता छ। बारी। हाम्रो चाहिँ तल्लै तल्लै छ क्या घर, एकदम तल। जान्छौँ, भोक लाग्यो, भोक लाग्यो। गाइस, हामी घरमा पुगेर फाइनली भारी बसाल्यौँ। अब मम्मीले चाहिँ उता यसरी चोता पखाल्दै हुनुहुन्छ।
हिजो कोरिया त्याउन हाल्या छ अद्ध, अद्ध त्यो थेचिया भयो, अद्ध त्यो उस यो भन्ने भने अहिले।
यो
ढिला भइगयो।
यो हिजो भरे होइन?
भरे राख्या त कति एक पाती पानी छाडिया छ।
यस्तो हुन्छ कोरिसकेपछि चाहिँ। यो आधी एक डरम यस्तै भरेर उता राखिसकेका छ, मजा काट्दै हुनुहुन्छ उता। त्यस्तो भयो। त्यसपछि अलिक कोर्ने तरिका तपाईँलाई देखाउँछु ल। भोक लाग्छ, म त सुरुमा भात खान्छु।
भात कति हुन्छ?
Oh my God.
राखिदिए, यसले पनि नाफा खाइ, त्यही भात बनाएको थिएँ।
रोटी। भात भात भन्दै आएको, घरमा रहेछ रोटी, घरमा रहेछ रोटी। म त अब रुन्छु एकचोटि।
त्यही कोखारीमा भात काट्ने रहेछ, जाने रहेछ, 5-6 घन्टे काट्ने रहेछ, त्यो उहिले काट्छ भने क्या त्यहाँ।
गाइस, रोटी फाँडो अनि त्यसपछि यो अचार अनि छुट्टै तरकारी आजको खाना। यस्तरी भोक लागेको थियो।
उन्न पानी के नानी
रोटी त जुन देख्ने रोटी गेडा। र गाइस, म चाहिँ खाना खाएर भ्याइयो। अब यो चोता कोर्न लाग्यो। मम्मीले यता काटेर पखाल्दै हुनुहुन्छ। पखालेर यसरी डोकामा राखिदिनु भएको छ। अब मेरो साधन चाहिँ यो रहेको छ।
त्यो अर्को ठाडो पनि सजिलै छ, घर गर्न पास।
शीतलमा बसेर यसरी यो ड्रममा हालिरहेछौँ हामीले चाहिँ यो चोता कोरेर।
अब यसलाई घाममा राख्यो भनेपछि डाडुले खिच्दै हुनुहुन्छ तलतिर।
त्यहाँ बनाएर
घाममा राख्यो भने चाहिँ सबै पानीहरू जान्छ अनि अमिलो सिन्की क्या मिठो बन्छ।
खानेपछि एक गिलास टक्क जस्तो हुन्छ। हाम्रो मासु नै पाते रहेछ त नि त्यो हुने जति।
मम्मी
त्यो
चित्त बोसो।
काट्दै हुनुहुन्छ। यता दुईटा डनहरू गफ लाउँदैछन्,
जेएनजीहरू के।
जेएनजीहरू आफ्नो गफ लाउँदैछन्।
चित्तन।
यहाँ कोरिरहेको छौँ, म पनि यता कोरिरहेको छौँ। कान्छी मम्मीले चाहिँ कोरेर हात काटिराख्नु भएको छ।
आज कति कति भयो?
हामी खाँदैछौँ इन्डियाको स्याउ गाइस। अनि नास्ता कोर्दा कोर्दै यहाँ कोरिरहेको छौँ, त्यहाँ कोरिरहेको छौँ।
ल यो बहिनी।
अझै बाँकी नै छ, खाँदैछौँ स्याउ। मम्मीको बसाइ।
के पढ्नु भएन आयो?
मामाले ल्याइदिएको ओखर पनि भन्ने कि।
मामाले आज ल्याइदिनु भएको छ ओखर स्याउ, खाँदैछौँ, कस्तो मिठो छ। काम जारी नै छ।
यस्तो गरिन टिकटक उठाउनु
म चाहिँ यहाँ स्याउ ओखर खाइरहेको छु।
हाँ?
गाइस यता अहिले कोर्दैछ, म चाहिँ कोरेको ड्रममा जाग्दैछु।
यता यहाँ ढोका थियो अब यहाँ चोता कोरिया टिकटक बनाउला। अलि अलि भयो।
अब यो घाममा यसरी पानी जान्छ अनि क्या मिठो हुन्छ कि हो my God, अमिलो।
काँडा गइहाल्छ नि आमा नै। पट्काउ है पट्काउ त्यो गाउँ टुल्ला माथि उही खाजा होइजान्छ कि।
डरम उता सुकाएको छ, एउटा डरम भरियो। म चाहिँ माथि के अरे अर्को गाग्री ल्याउनु लागेको गाइस, अझै यति धेरै बाँकी छ।
चोकमा न डिब्बा अनि।
गाइस म चाहिँ गाग्री लिन आएको छु, त्यस्तै रबरको त्यो दुईटा ड्रम भरिएर ओभर भयो नि त सो। अनि यहाँ तपाईँलाई देखाउँछु ल। ऊ त्यो चाहिँ जुम्लाको लोकल लसुन हो। अनि त्यसपछि बाँकी रहेर सुइँ खतरा तरिकाले यो रह्यो हाम्रो खुर्सानी मस्तले सुकाउन हालेको छन् हेर्नु, लोकल खुर्सानी। सागर सरी चोखो तल देखाउँछु ल, तल कोरिराख्नु भएको छ। भाइले यहाँ भुजा दिएको छ, म पटे छ, आधी चाहिँ रेडी छ, त्यो नपुगेर फेरि नपुग्यो। यो चाहिँ अब बनाउँछु। Let's go. गाउँको चटपटे खाएर अब आजको लागि यति नै। See you next vlog.